एउटा साइकल कतिसम्म मान्छेले चलाउन सक्छ, पुरानो साइकललाई कतिसम्म घोट्न सक्छ भन्ने कुरा म स्पष्ट देख्छु कि एउटा ट्युबमा 9वटासम्म पङ्चर टाल्न सक्छ, 9वटा। अहिले भर्खरै एउटा मैले टालेँ, यो मैले टालिदिएँ, अनि यो एउटा पहिल्यै थियो। हेलो हाई एभ्रिबडी गाइड्स, म चाहिँ आज धेरै सोचमा छु। के सोचमा छु भन्दा, नखाउ भने दिनभरिको सिकार, खाउँ भने कान्छो बाउको अनुहार। नखाउ भने दिनभरिको सिकार, खाउँ भने कान्छो बाउको अनुहार। खन्यो खन्यो हिराको पहाड, निक्लिहाल्यो मुसाको दरबार। खन्यो खन्यो हिराको पहाड, निक्लिहाल्यो मुसाको दरबार। हिरा पाइन्छ कि भनेर पहाड खनेको मुसाको दरबार देखियो। गर्ने के? जिन्दगीमा गऱ्यो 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 मिहिनेत, पाउने केही त होइन। युट्युब त बनाइएको छ, चल्ने हो कि होइन पछिसम्म? चल्न चल्ला, राम्रो बोल्न जानिँदैन। अर्को कुरो, अब निरन्तर हर दिन एक नयाँ कन्टेन्ट खोज्न पनि गाह्रै हुन्छ साथी हो। त गर्ने के, गर्ने के? अब करोडपतिको छोरा पनि होइन म, पैसा कमाउँदै जाँदा गर्दै जाने हो। त्यति पैसा पनि छैन कि नेपाल घुमौँ, ठाउँ ठाउँ देखाऊँ अनि गरौँ, ठुल्ठुला कलाकारलाई भेटौँ, अन्तर्वार्ता लिऊँ, त्यति पढाइ पनि छैन। त ख्याल ख्यालमा बनाइयो 200-300 भिडियो, एडसेन्स आउने बेला भयो, मोनिटाइज पनि भयो, तर चलाउने कसरी? त अब चलाउँ रेगुलर, नयाँ कन्टेन्ट छैन, नचलाउँ त पैसा आएर बसिएको छ, अब गर्ने के? त्यसो भएर बहुत सोचमा छु साथी हो। गाह्रो गाह्रै छ। सधैँ युट्युबको च्यानलमा सधैँ एभ्रिडे भिडियो हाल्नु भनेको त गाह्रो छ, तर पनि कोसिस गर्छु। सके होला, नसके नदी खोला, सके होला, नसके नदी र खोला, जे होला होला भनेर गर्दैछु। आज चाहिँ एउटा कन्टेन्ट भेटिहाल्यो। एउटा मधेसको भाइ मिस्त्री, काठ मिस्त्री, सधैँ मिहिनेत गर्छ। लकडाउनदेखि देखेको उसलाई, पुरानो साइकल थोत्रो कबाडी साइकल किनेको अहिलेसम्म चलाएको छ त्यसले। बालबच्चालाई पाल्छ, काम गर्छ होइन, फाल्तु गर्दैन। तर थोत्रो साइकल 5 वर्षदेखि एउटै थोत्रो साइकल देखेको छु। 10 ठाउँमा 9 ठाउँमा चाहिँ पङ्चर टालेको, 2 ठाउँ मैले टालिदिएँ, 11 ठाउँमा भयो पङ्चर। त्यस्तो अवस्था छ। मैले देखेँ त्यसको अवस्था, साइकलको अवस्था। गर्ने के? गरिबी त मलाई मात्रै होइन, दुनियाँलाई थियो। म त अहिले धेरै आनन्दमय जीवन बिताएको छु, धेरै आनन्द छ मलाई, धेरै ठिक छ। खोला नदीमा आएर सबैको अगाडि गफ सुनाउन पाएको छु, मेरो गफ चल्छ, गफाडी छु, गफ गर्छु म। तर चाहन्छु कि मेरो तर्फबाट सबैलाई राम्रो सन्देश जाओस् जीवनमा, कसैले मार नखाओस् भन्छु। तर खुदा नखास्ता कहिलेकाहीँ केमुनाको पात भनेर हल्का सिगरेट पिएर देखाइयो, अब त्यो रुगा खोकी ठिक हुन्छ भनेर मान्छेले गल्जेडिया भन्छन्। राम्रो काम गर्न त मान्छेहरूलाई सुक्दै सुक्दैन। नराम्रो नराम्रो भिडियो हालौँ त मेरो कति भ्युज आउँछ र नराम्रो मान्छेहरूले कति धेरै कमेन्ट गर्छन्, मौका हान्छन्, ए रतनको बाउ, रतन पनि त्यस्तै बाउ पनि त्यस्तै, दुइटै खाते भन्छन्। होइन, राम्रा व्यक्ति नै छन्, नराम्रो व्यक्ति अब 20% होलान्, 30% होलान्, 70-80% त राम्रै छन्। राम्राले पनि धेरै कमेन्ट गरेका हुन्छन्, जस्तो 1200 कमेन्टमा 200 कमेन्ट बेकार हुनसक्छ। तर पनि कमेन्टको आधारमा गइन्न, आफ्नो जीवनको आधारमा गइन्छ, वास्तविकता आधारमा गइन्छ, कर्म धर्म सांस्कृतिक नीति नियम सामाजिकको आधारमा गइन्छ कि मान्छे कस्तो हुनुपर्ने हो, के हुनुपर्ने हो, कस्तो हुँदैछ, संसार कसरी चलेको छ, यसलाई चाहिँ ध्यान राखेर मैले भिडियो बनाउने गर्छु होइन। आयुर्वेद दबाईहरू हाल्छु, अनेक चिज गर्छु, तर मेरो भिडियो चल्दैन। मेरो किन मेरो भिडियोको भिजिबिलिटी हुँदैन, क्यामेरा राम्रो छैन, या त विभिन्न कारण छ, या त खिच्ने तरिका थाहा छैन मलाई, या त बोल्ने तरिका थाहा छैन, केही न केही कमीहरू त छ मसँग थाहा छ। फेरि पनि मैले राम्रो कुरा गरेको हुन्छु भने त्यो राम्रो हुँदैन। एउटा नराम्रो चिज हालिदिउँ त कति भ्युज आउँछ। त मान्छेहरू नराम्रोतिर बढी झुक्दा रहेछन्, राम्रोतिर झुक्ने गर। संसार बनाउने हो भने स्वर्ग हुन्छ। राम्रो चिजमा झुकाव राख, नराम्रो चिजमा झुकाव राख्यो भने त्यो नराम्रै भएर जान्छौ, सिद्धिएर सडेर गलेर बेकार भएर कुहिएर गनाएर जान्छौ। राम्रो चिज सुन्ने गर, राम्रो चिज बुझ्ने गर, होइन? मेरो छोरोले नि एक आधा नराम्रो चिज भन्यो होला, तर धेरै जसो उसले राम्रै कुरो गरिरहेको हुन्छ, मैले पनि राम्रै कुरो बोलिरहेको हुन्छु। तर मान्छेले मौकाएर बसेका हुन्छन्, यसले कति न बेला नराम्रो गर्छ र हामीले च्याप्पै समातेर यसलाई नराम्रोमा सधैँको लागि बेकाम बनाएर छोडिदिउँ सोसियल भाइलेन्सबाट भन्ने सोचेका हुन्छन् मान्छेले, दुश्मनहरूले। तर त्यस्तो कदापि हुन सक्दैन। हामी भनेको इन्टेलिजेन्ट नभए पनि फुल्ली केही न केही जानेको बुझेको व्यक्ति हो। हामीलाई त्यसरी उचालेर पछार्न गाह्रै पर्छ। तर हामी चलाउँला नचलाउँला, सधैँ भिडियो बनाउँला नबनाउँला, तर पनि यति पनि काफी छ, यति बनाइयो त्यो पनि काफी छ। त मेरो भिडियो हेर्दै जानु, सेयर सब्सक्राइब गर्नु। मेरो अब एडसेन्स आउनेवाला छ, त्यसको खास गरेर भिडियो बनाउँछु। त्यसपछि जो होगा देखा जाएगा, आउनेवाला पल होइन आउँछ जान्छ, आउनेवाला पल आउँछ जान्छ, नयाँ जिन्दगी आजको जिन्दगी जान्छ, भोलिको दिन आउँछ, भोलिको दिन आउँछ, पर्सिको आउँछ, चलिरहन्छ। संसार परिवर्तनशील हो, म पनि परिवर्तनशील हो। प्रत्येक रुख बोट बिरुवा हरेक चिज परिवर्तनशील संसार हो। त डराउने पर्ने के छ, गर्दै जाऊँ गर्दै जाऊँ, जो होला देखा जाएगा। हुने बुरुवाको चिल्लो पात नहुने बिरुवाको फुर्सो पात भने जस्तै अब केही न केही गरिरहेछ, राम्रै भएछ, चिल्लै पात हो हामी, ठिक छ। त्यही भएर अहिले आएर के छोडौँ, नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाउको अनुहार जस्तै मेरो भिडियो भएको छ, त्यतिले हेर्दैनन्। नहेरे पनि नो प्रब्लम, 10जना राम्रोले हेरिदिनु बहुत भयो, काफी भयो। 10जनाले राम्रोले हेरिदिनु मलाई पुग्छ, मेरो मन एकदम आनन्द लाग्छ होइन। धेरैले नहेरे पनि राम्रो व्यक्ति 10जनाले हेरिदिनु मेरो भिडियो, मलाई खा जस्तो हुन्छ। पैसा भनेको त मैले मिहिनेत गरेर साइकल पङ्चर टालेर नि कमाउँछु। Thank you, धन्यवाद। यहाँभन्दा म धेरै भन्न चाहन्न। सबैले सत्कर्म सद्विचार सन्मार्गतिर लाग्नु, सबै सद्विचार सन्मार्ग सत्मार्ग, सत्कर्म सत्कर्म सद्धर्म सन्मार्ग सद्विचारतिर लाग्नु, सबैको जीवन भविष्य उज्जवल हुन्छ। धन्यवाद। Thank you so much. Nice to meet you. You watching for my videos. Thank you so much. Thank you. Hello, hi everybody guys. आज तपाईँहरूलाई मैले विशेष गरेर एउटा कुरो चाहिँ कहानी, राम कहानी, जिन्दगीमा गरिबीको राम कहानी सुनाउन चाहन्छु। तपाईँहरूले चाहिँ यो कुरा एकदम स्पष्ट रूपमा थाहा पाउनुहोस्। एउटा साइकल कतिसम्म मान्छेले चलाउन सक्छ, पुरानो साइकललाई कतिसम्म घोट्न सक्छ भन्ने कुरा म स्पष्ट देख्छु कि पुरानो साइकल स्थिति परिस्थिति गरिबीको कारणले मान्छेले पुरानो टायर कहाँसम्म चलाउन सक्छ र पुरानो ट्युब, र हाम्रो नेपालीले त्यो गर्न सक्दैन। तर यो हाम्रो मधेसको भाइहरू हुन्छ नि, उनीहरूले दुःख मिहिनेत गरेर कति परिश्रम गरेर पैसा बचाउनलाई यहाँसम्म गर्छन्। एउटा ट्युबमा 9वटासम्म पङ्चर टाल्न सक्छन्, 9वटा। अहिले भर्खरै एउटा मैले टालेँ, यो मैले टालिदिएँ, अनि यो एउटा पहिल्यै थियो, 9वटा पङ्चर, यसरी यसरी 9वटा पङ्चर छ। अनि ट्युब खलास भइसकेछ।
यतातिर बढी छ, यतातिर बढी छ, यतातिर।
यो यहाँ बढी छ, यो घाउ चाहिँ छ होइन। यति माथि पङ्चर टाल्ने यो भैया एकदम राम्रो मान्छे, एकदम मिहिनेती मान्छे, पैसा कमाउने मान्छे, आफ्नो परिवार पाल्नलाई यति दुःख गरेछ यो मान्छेले।
यार।
काठमिस्त्री हो, काठमिस्त्री पनि यति मिहिनेत गरेर साइकललाई यसरी पङ्चर टालेर भए पनि होइन उसले आफ्नो बालबच्चालाई खुवाछ, मिहिनेत गरेछ। उसको मजाक उडाउनु खोजेको होइन हेर्नुहोस्, तर उसले चाहिँ यस्तो टायरलाई 3 4वटा 5वटा ग्याटर हालेर यति प्वाल परेको टायर चलाएछ जिन्दगीमा। त्यही काम हाम्रो नेपाली भाइहरूले किन गर्न सक्दैन? ल हेर्नुहोस्, यी हेर्नुहोस्, यी टायर कस्तो छ, कस्तो अवस्थाको टायर छ, ल हेर्नुहोस्।
ल कति भइहाल्यो।
यस्तो टायरले 5 वर्ष चलायो मान्छेले, यस्तो साइकल, ढड्डी साइकल 5 वर्ष चलायो। यी यहाँ हेर, यी धागो बाँधेर चलायो। यही काम चाहिँ हाम्रो नेपाली भाइहरूले किन गर्न सक्दैन? यो पनि बाङ्गिएछ, यो पनि बाङ्गिएछ, सोझिन्न। त भाइ तिमीलाई यो साइकल कति 5 वर्ष भइसक्यो नि पुरानो है,
5-6 वर्ष भयो।
कति मिहिनेत गर्छौ तिमी है।
भयो भयो काम।
अरे यार तिमी नाराज नभऊ के, राम्रो कुरा भनेछु मैले।
के राम्रो कुरो गर्नु भएर हुन्छ?
नहसाउने यार, तिम्रो मिहिनेत, तिम्रो परिश्रम अनि तिम्रो कष्ट दुःख जो छ नि त्यो हेरेको छु।
काममा जानु।
ल ल ल यो भाइलाई बिचरा बहुत दुःख रहेछ, यसबाट इक्जाम्पल भइरहेछ के। मैले वास्तविक गरिबी देखाउन चाहन्छु कि तपाईँहरूलाई कि नेपालीलाई बहुत धेरै ऊ चाहिन्छ होइन, सुख चाहिन्छ। हावा गइसक्यो, अर्को पनि पङ्चर छ क्या, हावा गइसक्यो यार। पानी ल्याउ त पारो यसमा, अझै पनि पङ्चर रहेछ। 10वटा 11वटा हुने भयो। हे गाइड्स हो, हामी 44, 45, 46 सालतिर हामी यहाँ पौडी खेल्थ्यौँ। राजु, म, रोशन खेल्ने गर्थ्यौँ, ब्रिटिस क्याम्पको केही केटाहरू। 34-35 वर्ष पुग्नु लाग्यो यहाँ हामी पौडी खेल्थ्यौँ। साथी हो, ल्याउ किन बाहिर तैरिन्छ मलाई भन्नु है, ल्याउ किन तैरिन्छ ल्याउ। यस्तो ढुङ्गामा सुत्न आनन्द आउँथ्यो पहिला एक जमानामा। आउने, माछा मार्ने, पौडी खेल्ने, सुत्ने गरिन्थ्यो। अहिले चाहिँ यत्तिकै छन्, को आउने यहाँ शान्त ठाउँ। प्राकृतिक स्रोतलाई हामीले छोड्दै गयौँ, मोज मस्तीमा लम्किँदै गयौँ। आज हामी पहिला हाम्रा यी सहारा थिए ढुङ्गाहरू, ठुला ठुला ढुङ्गाहरू। यो ढुङ्गामा पौडी खेलिन्थ्यो, धेरै वर्षसम्म पौडी खेलियो। यस्ता च्याप्टा च्याप्टा ढुङ्गामा सुत्न मजा आउँथ्यो। यस्तो ढुङ्गामा सुतिन्थ्यो बेलुका माछा मारेर, यस्तरी सुतिन्थ्यो, यस्तरी यस्तरी सुतिन्थ्यो, आनन्द आउँथ्यो। आहा, आज चाहिँ म विशेष गरेर व्हाइट स्टोन त भेटियो, व्हाइट गोल्ड खोज्न आएको, व्हाइट गोल्ड भेटिएन। अब व्हाइट स्टोन खोजेरै चित्त बुझाएँ मैले। अन्डा जस्तो छ डाइनोसरको, अझै भयो भयो गोहीको अन्डा जस्तो छ के अरे अब यो है, गोहीको अन्डै सम्झेँ म अब यसलाई। साथी हो, यहाँ चाहिँ म धेरै प्राय गरेर आउँथेँ क्या, 30-35 साल पहिला। त्यही याद आएर आज पनि म आएको होइन। घुमेँ, अनेक चिज देखेँ, पहिलाको याद आयो मलाई। यहाँ बस्थेँ, खेल्थेँ। अब त्यो दिनहरू बिर्सिँदै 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 गइयो। यहाँ मैले क्रिस्टल स्टोनहरू भेटाउँथेँ, ठुला ठुला हिराहरू भएको ढुङ्गा भेटाउँथेँ यो कुनामा लाइनमा। अहिले एउटा पनि छैन। अब यो पुरियो गयो, मेटियो, सिद्धियो। अब यस्ता ढुङ्गाहरू त नेपालमा कति छन् कति छन्। त्यो ढुङ्गामा एउटा गोलो छाप छ, ल हेर्नु यो के हो, गोलो गोलो पोइन्ट छ, हेर्नुहोस्, हेर्नु यो के हो। पानी पर्नलाई पुरा एटमोस्फियर रेडी। यतापट्टि घाम लागिरहेछ, तर यतापट्टि पनि बादल रेडी भएको छ। यतापट्टिबाट पानी आउनेवाला छ। गैँडाकोटमा पो धुमधाम पानी पर्छ, तर यता कता टाढी पर्छ भरतपुरतिर पानी लगभग परिसक्यो, हावा हुरी आइसक्यो। ल यहाँ त मजा आयो। ल म चाहिँ बगरमा व्हाइट गोल्ड खोज्न आउँछु पागल जस्तै, भेट्टाए भेट्टाए, नत्र व्हाइट स्टोन त भेटिन्छ। यस्तो मेरो जिन्दगी। त गाइस खतरा पानी पर्दैछ, खतरा पसिना सहितको पानी आउला त, कालो र निलो गोडा गुडुङ गुडा गुडुङ गुडा गुडुङ गुडा गुडुङ गरेछ। यी आकाश त खतम छ। ये वो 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 हावा हुरी वो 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 सुरु भयो तुफान। वो वो ल वो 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 हड्याङ र उडुङ सुरु भयो। वो मलाई यस्तो मनपर्छ खुब। प्रेसर आयो, उताको प्रेसर आयो। ल हेर्नु प्रेसर। ओ कसरी झर्दो रहेछ पानी, ल हेर्नुहोस्। ऊ पानी झरेको, लोत्तै पानी झरेको, आमा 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 आमा, कति डेन्जर पानी झरेको, आमा आमा, पानी झरेको हेर, मुसलधारे पानी झरेको, माथिबाट बुर्रै झरेको। ल हेर्नुहोस् त, ल हेर्नुहोस् पानी झरेको, बाबा। ल हेर्नु त्यो मुसलधारे पानी आकाश गिरेको, कति डेन्जर छ ऊ आकाश। ऊ कति कालो छ टाउको माथि। ऊ वाह, नजिकै आइसक्यो पानी। वाह, खतरा खतरा खतरा। म आएको एक घन्टामै पानी आयो यार।